यो एउटा इस्कुसलाई 100 रुपियाँ पर्छ होइन, लेबल लगाएर ट्याग लगाएर 100 रुपियाँ प्याक, यसलाई प्याकेटमा राखेको हुन्छ, ठ्याक्कै त्यस्तो गरेको हुन्छ।
र बिकमत यो नाम्ची साइडको इस्कुस चाहिँ सिजनमा सबैभन्दा पहिलो पटक सिक्किममा निस्किन्छ र यहाँको इस्कुसको क्वालिटी नै एकदम राम्रो छ। पानी पनि हुँदैन, एकदम क्र्याक क्र्याक टाइपको पनि हुँदैन, एकदमै फुको। र यो चाहिँ अब हामीले सिक्किम मिल्कको दुध र अमुल मिल्कको दुध भने जस्तै हो। यहाँको इस्कुस चाहिँ सिक्किम मिल्क हो भने बाहिर अन्य जग्गाको इस्कुस चाहिँ अलिक बेसी पानी हुन्छ, यस कारणले गर्दाखेरि खल्लो हुन्छ हो। यहाँको इस्कुस बगानमा चाहिँ आज हामी आएको छौँ र यहाँ चाहिँ सिजनमा चाहिँ 200सम्म हुन्छ पर केजी। अनि तपाईँलाई जानकारी गराउन चाहन्छु, आजभन्दा 5 वर्ष अगाडि म कलकत्तामा थिएँ। त्यहाँ चाहिँ एउटा अर्ग्यानिक स्टल भन्ने थियो। त्यहाँ चाहिँ एउटा इस्कुस चाहिँ ऱ्याप गरेको है, लेबल गरेको 100 रुपियाँ गोटासम्म बिक्दो रहेछ। म अचम्म भएँ हो। अनि यहाँ चाहिँ सिजनमा चाहिँ अब 3 महिना भयो यहाँ निस्केको, अहिले अगस्त होइन। हाम्रोतिर त मेरो आफ्नै गाउँतिर चाहिँ भर्खर झ्यालिँदैछ हो। यहाँ चाहिँ 3 महिना भइसक्यो इस्कुस आइसकेको। र तपाईँलाई मैले इस्कुस बगान घुमाउने कोसिस गरेँ, हेर्नुहोस्।
अहिले यो महिनाको भदौ हो कि, भदौमा चाहिँ सब्जीको प्राय अनिकालै हुन्छ भन्ने छ नि त।
हजुर हजुर
तर अब यहाँ त इस्कुसै खान पाउँदा त काफी हो नि त यहाँनिर होइन।
हजुर
यो इस्कुस भनेको चाहिँ कुनै पनि बिरामीले खान मिल्छ, इस्कुस लौकाहरू भन्ने चाहिँ होइन, कुनै जुनै पनि पेसेन्टले खान मिल्छ नि त यो इस्कुस चाहिँ है।
हजुर, बिमारमा लाग्दैन भन्छ नि।
त्यो हो। यो चाहिँ अब खान पनि स्वादिष्ट मिठो, यसलाई धेरै प्रकारले खानामा क्या बनाएर खान सकिन्छ होइन।
हजुर, मोमो चाहिँ झन् बेस्ट,
मोमो बेस्ट हो,
ग्यास हुँदैन भन्छ नि।
ग्यास हुँदैन।
यहाँ त कति महिना भयो होला है निक्लेको? 3 महिना भयो जस्तो लाग्यो।
भयो भयो
अरू ठाउँतिर त भर्खर फुल्दैछ त हाम्रोतिर गाउँतिर।
फुल्दैछ नि हाम्रोतिर त, फुलेर पनि त्यो फल्छ फल्दैन कति ठाउँ, यस्तो यस्तो लटरम्मा चाहिँ फल्दैन नि। यहाँदेखि सलिड हेर्नु त, यहाँ त टाटाको हिसाबमा फलेको छ, बोरामा पनि होइन।
हजुर, टाटा नि। हजुर, यो त बगान आधी मात्रै है।
हजुर, यो आधी मात्रै, यो पाटा डल्लै छ।
आमामामा, यहाँको सिस्नो चाहिँ, यहाँको इस्कुस चाहिँ यो अलिक डल्लो डल्लो खालको क्या, पानी बिनाको जस्तो देखिँदो रहेछ हौ।
तर यहाँको यो इस्कुस एकदम टेस्टी छ क्या, एकदम यहाँको प्योर अर्ग्यानिक हो।
हजुर, फुक
यहाँ गाईको मल हेर्नुहोस् न, यसरी हालेको डोको डोकोमा हालेर अब यसलाई चाहिँ अब अर्ग्यानिक प्रकारले हामी खेती गर्छौँ यहाँनिर।
के हाल्दैन है पेस्टिसाइड्सहरू।
केही हाल्दैन त्यसमा। अब यहाँनिर हेर्नुहोस् न, यो कति चिल्लो छ, काँडै छैन ए सब्जी यस्तो यो बोक्रा छिल्नेलाई पनि कति सुविस्ता।
हजुर, डल्लो खालको है
उहाँ हेर्नुहोस् त, यो त अब 16-17 वर्षको केटीको भन्दा राम्रो छ, गाला भन्दा राम्रो छ नि त इस्कुसमा पनि।
स्कुलमा। हजुर,
यो त केही कस्मेटिक्स केही लाउनै पर्दैन अनुहारमा,
यो बजारमा लामो लामो खालको इस्कुस आउँछ नि, त्यसमा चाहिँ पानी बेसी हुन्छ जस्तो लाग्छ हौ।
पानी अलिक बेसी हुन्छ, फेरि त्यसमा भित्र कोया पनि ठुलो हुन्छ हो। यो चाहिँ पत्ला, यसको बोक्रा पनि पत्ला छ, फुक्को हुन्छ यो चाहिँ।
ए हो, फुको हुन्छ यो चाहिँ है।
यो चाहिँ उसिनेर खाँदा पनि भयो हो, दामी अहिले पनि हुन्छ यो झरी यस्तो सिजनमा पनि।
यहाँ चाहिँ मने बोरामा टिप्छ नि सधैँ चाहिँ है। यो चाहिँ हामीले लानुको लागि।
आज हामीले यसो पाहुनाहरू आएको छ यहाँनिर, दुःखै भइरहेको बेला टिपिदिएको हामीले चाहिँ है पाहुनाहरूलाई
तर अरू ठाउँ त इस्कुस टिपौँ भन्दाखेरि हरेस लाग्छ नि, यहाँ त मजा लाग्छ।
हो त। यहाँनिर मुनि पनि अब क्या यो रुख रुख आउँदै नै हो, नभए त घाँसहरू त्यहाँनिर नै यस्तो हुन्छ, पस्नै सिकसिक हुन्छ होइन झरीमा।
हजुर हजुर,
तर यहाँ चाहिँ हामीलाई मजा आइरहेको छ टिप्नु पनि,
यहाँको चाहिँ प्रमुख खेती है, तर
प्रमुख एकदमै यसले नै अब यहाँको मान्छेको भनौँ भने जीविकोपार्जन हुन्छ यहाँनिर क्या, मान्छेको यहाँनिर इन्कम सोर्स यही हो मान्छेको मुख्य खेती।
इन्कम सोर्स लाख लाख कमाउँछ नि सिजनमा है।
लाख लाख
यो फेरि एउटा लडीले अर्को रिसाउँछ होला कुन दिन।
यहाँ त अब सिक्किममा मात्रै नभएर है, गान्तोक दार्जिलिङदेखि लिएर सिलगढीतिर पनि धेरै हुन्छ सप्लाई यो इस्कुसहरू। टाटाको टाटा जान्छ नि यहाँनिर त, प्रत्येक दिन जान्छ। फेरि अब आज यहाँबाट लगेन भोलि पल्लो गाउँ पल्लो गाउँहरूबाटै लान्छ,
यो त गाउँै खेती गर्छ इस्कुस,
गाउँै खेती
तर मेहनत पनि जोर गर्दा यो पोलहरू लगाएर है।
हो त। पिल्लरहरू लगाएर यहाँ माथि तारहरूसँग हालेको छ, बाँसहरू त्यस्तो प्रयोग गरेको पनि छैन सानो चाहिँ।
यो चाहिँ हामी गाउँमा चाहिँ मचान भन्छौँ नि।
मचान मचान भन्छ इस्कुसको मचान।
मचान चाहिँ यहाँ चाहिँ हामी चाहिँ बाँस बेसी प्रयोग गर्छौँ, उहाँहरूले चाहिँ यसरी यो पर्मानेन्ट आरसिसी।
अब यो तारहरू त पर्मानेन्टै भयो, बाँसहरूको चाहिँ अब लाइफ टाइम हुँदैन, 2 वर्ष हार्डली गएको 2 वर्ष जान्छ हो।
हजुर हजुर हजुर,
अनि फेरिहाल्नुपर्छ 2 वर्षभित्रमा। त्यसले गर्दाखेरि
त्यस्तो बेसी मेहनत चाहिँ छैन है।
मेहनत छैन इस्कुसलाई। अब अलिक उयो भयो भने यसो पत्ताहरू क्या यसरी पत्ता चुँडाएर फ्याँकिदिन्छ नि पर्छ।
तर यो पत्ता चाहिँ डिटेल टिप्नु पर्दछ नि है।
यसले चाहिँ हावा खेल्न पाउँछ है, अनि हावा खेल्यो भने चाहिँ मजाले फसल दिन्छ नि, न पातले झ्याप्पै बनाइन्छ हो, त्यस्तो हो।
हजुर। एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टले पनि यस्तो पोलहरू चाहिँ है प्रोभाइड गर्दछ कति ठाउँ चाहिँ
त्यसमा चाहिँ अब गर्छ हर्टिकल्चर एग्रिकल्चरले कतिवटा गर्छ, कतिवटा नरेगाबाट पनि भएको हो, यो नरेगाले दिएको हो यो चाहिँ, कतिजना के हो
कम्ती एमाउन्टमै। ए तर यहाँ चाहिँ उहाँहरू आफैले गरेको भन्दै थियो।
आफै हो। अब यहाँ त 70देखि 80वटा पोलहरू हालेको छ नि त, यहाँनिर सिमेन्टेड गरेको छ हो।
हजुर।
त्यो सबै त अब उपलब्ध गर्न सक्दैन नि डिपार्टमेन्टले होइन, तर आफूले पनि अब 50% चाहिँ अब डिपार्टमेन्टले अथवा गर्दैछ भने आफूले चाहिँ 50% चाहिँ आफ्नोबाट पनि हुनुपर्छ नि होइन, तब पो हामीले अब यसको मेहनत परिश्रमको फल मिठो हुन्छ त, अनि पो हामीले लगानी गर्न मजा आउँछ होइन, आफ्नो पनि त्यहाँ लगानी लगाइएको छ भने नयाँ हुन्छ।
माया हुन्छ नि है। तपाईँहरूतिर पनि फल्यो इस्कुस?
हाम्रोतिर त फलेको छैन हौ यो इस्कुस, भर्खर हुँदैछ।
फुल्दैछ नि। तपाईँहरूको चाहिँ कहाँ हो यो गाउँ घर?
मेरो चाहिँ वेस्ट गेजिङ साक्यौँ, भर्खर मात्रै हुँदैछ हाम्रो।
साक्यौँ अहिले फुल्दैछ। यहाँ त 3 महिना भयो नि फलेको।
यहाँ त निकै फल्नु थालेछ हौ, यो देख्दा लोभ लाग्छ अन्त इस्कुस।
यो इस्कुसमा त
200 रुपियाँ केजी भन्छ अन्त,
बजारमा त फर्स्ट निस्किँदा 200 भन्छ नि है।
200 भन्छ
अब यो त मासुको भन्दा महँगो दाम परिहाल्यो नि, यो त 200 रुपियाँ केजी हो, त्यस्तै पर्छ
200 रुपियाँ।
200 हो फर्स्ट निस्किँदा।
फर्स्ट निस्किँदा त अन्त हामीले 200मै खाएको अन्त गेजिङमा।
हो त, 200।
ए गेजिङमा चाहिँ
अहिले चाहिँ 50-60 चाहिँ पुग्यो होला हौ। यहाँ त 50-60 छ नि।
अहिले पनि 50-60 छ है।
अनि
यो एक हप्तामा फेरि उयो भइहाल्छ।
एक हप्तामा यो त अब योभन्दा अझै दामी भइहाल्छ, हप्ता हप्ता दिनमा यसले त फसल राम्रो दिन्छ नि त इस्कुसले त।
यहाँ त 10 महिना नै इस्कुस हुँदो रहेछ अन्त यहाँ त।
यसमा
अन्त।
इस्कुसले चाहिँ फेरि लास्टिङ पनि गर्छ हौ। अब यसरी टिपेर हामीले 15 दिन राख्दा पनि बिग्रिने होइन, त्यो चाहिँ यसको गुण पनि छ नि त।
बिग्रिन होइन, त्यही त।
फेरि इस्कुस खानुमा मात्रै गुण अथवा स्वादिष्ट मात्रै नभएर राख्दाखेरि पनि हामीले त्यसै घरमा यत्तिकै राख्दाखेरि पनि 15 दिन 20 दिनसम्म यत्तिकै रहन्छ, बिग्रिँदैन। फेरि बिग्रिनु नबिग्रिनु चाहिँ के छ भन्दाखेरि यो चाहिँ प्योर अर्ग्यानिक हो नि त, त्यसले गर्दाखेरि यसले अलिकति लामो लास्टिङ गर्छ
अर्ग्यानिक हो, लास्टिङ दिन्छ हो। मान्छेले है इस्कुस त के किनेर खानु भन्छ, तर सिजनमा चाहिँ त्यही इस्कुस चाहिँ पाउनु साह्रो छ नि है।
हो त। अब त्यो चाहिँ यस्तो हो, त्यो मान्छेले इस्कुसलाई अब महत्त्व नदिएको कि, तर त्यो प्रायः बिरामीहरूले अहिले हाम्रो यहाँ सिक्किममै छ र भए त यहाँनिर अब यसको भ्यालु नभएको, बाहिर प्लेन साइडतिर जानु भने नि, प्लेन साइडतिर जानु भने अब कलकत्तामा तपाईँले भन्नुभयो नि त है, यो एउटा इस्कुसलाई 100 रुपियाँ पर्छ होइन, लेबल लगाएर ट्याग लगाएर 100 रुपियाँ प्याक, यसलाई प्याकेटमा राखेको हुन्छ ठ्याक्कै त्यस्तो गरेको हुन्छ।
म त नबुझेँ। अँ साँच्ची नै। फरेनतिर अझै कति पर्छ होला है?
फरेनतिर अब डबल त्रिपल पर्छ यस्तो त।
तपाईँलाई मैले आज फेरि यो इस्कुसको बगान देखाएँ हो, यसको विस्तृत जानकारी पनि गराएँ र जति देखाउँ त्यति, जति हेऱ्यो त्यति हेरौँ हेर्नु लाग्दो रहेछ इस्कुस त।
यो इस्कुस चाहिँ तपाईँहरूलाई खाने इच्छा भएको छ भने चाहिँ उहाँलाई नै सम्पर्क गर्दा हुन्छ है, डाइरेक्ट।